नेपालमा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुखको संयोजकत्वमा गठित समितिले जेठ 23 गते मन्त्रालयलाई नेपालमा सलह भित्रिन नसक्ने प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बनेको 22 दिनपछि नेपालका दुई जिल्ला बारा र सर्लाही जिल्लाका विभिन्न ठाउँहरूमा सलह देखिएको थियो। हाल आई जेठ 13 गते भैरवा हुँदै बुटवल र देशका विभिन्न ठाउँहरूमा पनि यो किरा देखिन थालेको छ। यो झुन्ड भारतमा जस्तो ठुलो भने छैन, तर बालीलाई नष्ट गर्न भन्ने उल्लेख देखिन्छ। अहिले तराईमा धान रोपाईको लर्को छ भने पहाडमा मकैको। यसले तरकारी तथा धान बालीमा क्षति गर्न थालेको जिल्लास्थित ज्ञान केन्द्रहरूले जनाएका छन्। आउनुहोस् सलह किराको परिचय र नियन्त्रण विधिहरू बुझौँ। सलह किरा सिस्टोसर्का ग्रिगारिया वैज्ञानिक नाम गरेको एकिडिडे परिवारको छोटो एन्टिना भएको प्रजाति हो। यसको फेभरेबल कन्डिसन भनेको सुक्खा मौसम र हरियाली बोट बिरुवा भएको अवस्था हो। यसको दिमागमा सेरोटोनिन हुने हुनाले यसमा धेरै व्यापक बच्चा जन्माउने, धेरै खाने, धेरै माइग्रेसन गर्ने, झुन्डमा बस्ने जस्ता प्रवृत्तिहरू हुन्छन्। सलह किरा दिनको समयमा हावाको गतिसँग 150 किलोमिटरसम्म पनि उड्ने गर्छ। साँझ परेपछि रुखमा आसन लिक्छ र बिहानमा सूर्योदय भएको 1-2 घन्टापछि घाम तापेर जे हरियो पायो त्यही खान्छ। यसले व्यापक क्षति पुर्याएको पाइन्छ। एक सलहले एक दिनमा 2 ग्रामसम्म खान्छ। त्यसैगरी सानो झुन्डले 10 हात्ती वा 2500 मानिस बराबर खाने गर्छन्। सलह किरा हाई सोर्स अफ प्रोटिन भएकाले मानिसको खाना तथा जनावरको दानाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। सलह किराको जीवनचक्रमा अन्डा, निम्फ अर्थात् होपर र एडल्ट गरी 3 अवस्थाहरू हुन्छन्। झुन्ड लोकस्टको पोथीले एक पटकमा 80 अन्डा पार्छ। अन्डाबाट 2 हप्तापछि बच्चा निस्कन्छ, जसलाई होपर भनिन्छ। होपरले वयस्कले भन्दा पनि धेरै खाने गर्छ। यो 6 हप्ताको समयमा 5 देखि 6 इन्स्टारमा परिणत भई एडल्टमा परिणत हुन्छ। सलह किराको व्यवस्थापनका लागि विभिन्न विधिहरू छन्। सानो एरिया जस्तै नर्सरीमा यसको व्यवस्थापनका लागि जाली लगाउन सकिन्छ। त्यस्तै सलह आउँदै गर्दा ठुलो आवाज, धुवाँ आदिको प्रयोगबाट यसलाई बस्न नदिई अन्यत्र भगाउन पनि सकिन्छ। जैविक कीटनाशकमा मेटाराइजियम एक्रिडियमको प्रयोग गर्न सकिन्छ। यो ड्राइड फङ्गल स्पोर हो। यो अफ्रिकामा 1997मा प्रयोग गरिएको थियो। हाल यो किरा नेपालमा 81 आएको हुनाले एकीकृत व्यवस्थापन विधिभन्दा पनि विषादी नै प्रयोग गर्न उत्तम मानिन्छ। विषादीको प्रयोगका लागि सूर्योदय भएको 1-2 घन्टासम्म सलह किरा एक्टिभ नहुने हुनाले सोही समयमा यसमाथि स्प्रे गर्दा अझ राम्रो हुन्छ। एकै पटकमा धेरै क्षेत्रमा नियन्त्रण गर्नका लागि राज्य स्तरबाट वा सम्बन्धित निकायबाट युएलभी अर्थात् अल्ट्रा लो भोल्युम कन्ट्याक्ट पेस्टिसाइडको स्प्रे, ड्रोन्स, हेलिकप्टर, मोटर गाडी, ब्याकप्याक आदिको प्रयोग गर्न सकिन्छ। तर यो हाल नेपालमा तत्कालका लागि सजिलै उपलब्ध नभएकोले सलहको प्रकोप देखिएको ठाउँमा संस्थागत एवं सामूहिक रूपमा विभिन्न प्रकारका सम्बन्धित विषादीको प्रयोगबाट यसको व्यवस्थापन गर्न सकिन्छ। यसका लागि निम्न तालिकाको विषादीमध्ये कुनै एकको प्रयोग गर्न सकिन्छ। डेल्टामेथारिन, क्लोरपाइरिफस, ल्याम्डा साइहालोथ्रिन र मालाथियन। युएलभी मेथड इसी भन्दा निकै नै प्रभावकारी देखिन्छ, किन भन्दा यसमा पानीको आवश्यकता पर्दैन। 5 लिटर भन्दा पनि कम विषादी भए 1 हेक्टर जमिनको लागि ट्रिट गर्न पुग्छ। त्यस्तै गरी यो ओइली नेचरको हुन्छ, जसले गर्दा यसमा कम इभापोरेसन रेट हुन्छ। यो पातसँग राम्रोसँग टाँसिन्छ। युएलबी मेथडबाट 20जना मानिसले 1000 हेक्टर जमिनको ट्रिट गर्नका लागि ब्याकप्याक स्प्रेयरबाट 5 दिनमा ट्रिट हुन्छ भने सोही जमिनको इसीबाट ट्रिट गर्न 20 दिन लाग्छ। त्यसैले इसी विधि युएलबी भन्दा कम इफेक्टिभ र धेरै समय लाग्ने हुँदा युएलबी मेथड नेपालमा प्रयोगमा ल्याउन अत्यन्तै जरुरी देखिन्छ।